हामीसँग स्टुडियोमा हुनुहुन्छ जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
जनकपुरको हालखबर चाहिँ के छ यति बेला?
अब यो जनकपुर धाम उपमहानगरपालिकाको हालखबर भन्दा पहिलाको भन्दा अब भनौँ न यो बिस्तारै सुध्रिँदै गएको अवस्था चाहिँ छ, तर अझ चाहिँ धेरै गर्नुपर्ने रहेको छ। त्यसलाई हामीले अब कसरी एचिभ गर्ने त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यो गुनासो त स्वाभाविक हो, त्यसलाई हामीले त्यो गुनासोलाई एउटा रचनात्मक आलोचनाको रूपमा लिनुपर्छ र त्यो भएन भने वास्तवमा काम गर्न पनि त्यो आफू चाहिँ कन्सस भइँदैन।
हरेक वर्ष बर्सातको समयमा जनकपुरबाट आउने समाचार चाहिँ नाला थुनिएर सडकमा पानी जम्यो, पानी पानी भयो, जनकपुर अञ्चल अस्पतालदेखि विभिन्न सरकारी कार्यालय डुबानमा परे। त्यसको एउटै मात्रै कारण भनेको ढल थुनिएर ढल सहितको पानी बाहिर आउनु। यसपटक अब बर्सात आउन 1.5 महिना जति मात्रै बाँकी छ, कि यसपटक चाहिँ त्यो समस्या समाधान हुन्छ जनकपुरमा?
यहाँले सही भन्नुभएको छ, तर गत वर्ष नै हामी धेरै कुराहरूमा नियन्त्रण गऱ्यौँ, किनभने त्यो अन्डरग्राउन्ड ड्रेनेजको ह्युम पाइप लगाउने कामहरू धेरै जसो भइसकेका थियो। तर ग्रामीण वार्डहरूमा अझ पनि त्यो समस्या छ र सिटी एरियाको लागि अहिले हामीले यहाँ भनौँ यो अहिले जुन अब आउने बर्सात हो त्यसमा सबभन्दा हाम्रो लागि चुनौती अहिले रेलवेको जुन लिक बनेको छ त्यो लगभग लगभग भनौँ न हाम्रो 17 नम्बर वार्ड पर्छ, 18 नम्बर वार्ड, 16 नम्बर वार्ड लगायत यता चाहिँ 1 नम्बर वार्ड बजार हुँदै पुरानो बस स्टेसन अनि कुर्था 21 नम्बर वार्डसम्म त्यो जान्छ। यो भनेको लगभग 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 6 किलोमिटर जति पूर्व पश्चिमको रेल मार्गको हाम्रो चाहिँ अहिले जुन नयाँ बनेको छ ब्रोड गेज, त्यसको हाइट भएको छ, त्यसको कलभर्टहरू ठिकसँग बनेको छैन। त्यसलाई पनि हामीले कसरी कति हदसम्म व्यवस्थित गर्न सक्छौँ त्यसको लागि रेलवेसँग हामी चाहिँ सहकार्य गर्दैछौँ, त्यसलाई कसरी जाने समन्वय गर्दैछौँ। र अर्को चाहिँ 6 लाइन पनि बन्दैछ, त्यो भनेको त्यो पनि लगभग लगभग 5, 6, 7 किलोमिटर, किनभने त्यो मुजेलियाबाट सुरु हुन्छ अनि त्यहाँबाट तपाईँको त्यो महोत्तरीको बोर्डरसम्म बिन्ही हाम्रो 23 नम्बर वार्डसम्म, 14 नम्बर वार्डदेखि 23 नम्बर वार्डसम्मको यसमा पनि त्यो 6 लाइनको हाइट बढिरहेको छ, नाला बोथ साइड बन्दैछ। अब त्यो नबनाऊ, चाँडै बनाइदिउँ नभनौँ त्यो पनि भएन, किनभने जति चाँडो बन्छ त्यति चाँडो व्यवस्थित गरिन्छ।
तपाईँको स्थानीय तहमा मेयर र वडा अध्यक्षको समन्वय नभएको जस्तो देखिन्छ हामीले बाहिरबाट हेर्दा, किनभने जनकपुर उपमहानगरपालिकाबाट विभिन्न समयमा वडा अध्यक्ष र मेयरको बिचमा कुरा मिलेन भन्ने समाचार धेरै नै आइरहन्छन्। किन यस्तो हुन्छ त्यहाँ?
गलत मनसाय लिएर कसैले मलाई झुकाउन खोज्छ भने त्यस्ता त्यो प्रवृत्तिलाई म अग्रसर हुन दिन्न। तर म त्यहाँ गरेको निर्णयहरू कुन हदमा भएको छ त्यो हेर्नु पर्यो र त्यसलाई चाहिँ मतलब के छ भने त्यो गलत तत्त्वलाई पनि जसले संस्थालाई बदनाम गर्न खोज्छ त्यसलाई पनि नाङ्गो पार्नु पर्यो। किन 20 वर्ष तपाईँको कर्मचारीले त्यो चलाउँदा, कर्मचारी तन्त्र हुँदा पार्टी प्रतिनिधिको रूपमा त्यही जनकपुर धाममै देशभरिमै थियो, तर जनकपुर धामकै उसमा हेर्ने हो भने 26वटा पार्टीले त्यहाँ प्रतिनिधित्व गरेको थियो। आज चुनाव लड्दा खोइ त 26वटा पार्टी कहाँ गए? आज चुनाव लड्दा त जम्मा 5वटा पार्टीले चुनाव लड्यो, त्यो 3टा मधेसवादी पार्टी नै थियो त, अनि गएर 5वटा पार्टी पुग्यो त्यहाँ। कहाँ गयो त 26वटा पार्टी? अनि 21वटा पार्टी कहाँ गयो त? अनि त्यहाँ ब्रह्मलुट गर्ने। आज तपाईँको त 20 वर्षमा कति काम भएको थियो, अहिले त्यहाँको गएर काम हामी हेरौँ, त्यो कामको मूल्याङ्कन चाहिँ नगर्ने। अनि त्यसपछि मेयर भनेको को हो? मेयर भनेको मेयर पनि जनताले मेयरलाई मेयरको हैसियतमा निर्वाचित गरेर पठाएको छ, उपमेयरलाई उपमेयरको हैसियतमा पठाएको छ, वडाध्यक्षलाई वडाध्यक्षको हैसियतमा पठाएको छ, सदस्यलाई सदस्यको हैसियतमा गएर पठाएको छ। सबैले आफ्नो हैसियतमा बसेर आफ्नो सीमाभित्र बसेर इमान्दारी साथ काम गर्यो भने त्यो व्यक्ति ठुलो होइन, ठुलो भनेको संस्था हो। संस्थाको हित अनुसार हामीले काम गर्नुपर्छ र समग्रमा चाहिँ के छ भने सिस्टम पनि डेभलप गर्दै जानुपर्छ अनि डेभलपमेन्टको वर्कहरू पनि अगाडि बढाउँदै जानुपर्छ। म चाहिँ त्यसमा विश्वास गर्ने व्यक्ति हो र जतिसुकै मतलब के छ भने दबाब भए पनि यो यस्ता कुराहरूले गलत प्रवृत्तिलाई चाहिँ म अगाडि बढ्न दिन्न। त्यसको लागि के छ भने आखिर एक न एक व्यक्तिलाई शहादत दिनै पर्छ, त्यो शहादतको लागि म चाहिँ तयार छु, त्यसमा कुनै ऊ छैन।
हामीले सडक विकासको कुरा गऱ्यौँ, सरसफाइको पनि केही कुरा गऱ्यौँ। शिक्षामा पनि प्रदेश नम्बर 2 एकदमै पछाडि परेको भनेर भनिन्छ, जहिले पनि शिक्षामा अगाडि बढ्न सकेन भनिन्छ। जनकपुर धाम उपमहानगरपालिकाभित्र पनि शिक्षामा पछाडि परिएको क्षेत्र पनि छ भनिन्छ। अहिले स्थानीय तहमा शिक्षाको अधिकार आइसकेपछि र अहिले नयाँ भर्ना अभियान पनि चलिरहेको छ, अनि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, तपाईँहरूले शिक्षालाई कसरी अगाडि बढाउनु भएको छ?
यो यसपालिको त अभियान जुन अहिले सुरु भएको छ नि, अब यो नयाँ भर्ना अहिले नै हाम्रो विभिन्न वार्डमा आज पनि मैले इन्फर्मेसन लिएँ, 1 नम्बर वार्ड लगायत अन्य वार्डहरूमा बजाप्ता त्यो त्यहाँको प्रधानाध्यापक र हाम्रा नगरसभाको नगर सदस्यहरू, त्यहाँका सामाजिक युवा अभियन्ताहरू साथीहरूलाई लिएर अहिले पुरै वार्डमा घुमेका छन्। त्यो अभियान त्यो विद्यालयमा भर्नाको लागि, किनभने मैले यसो हेर्दा 76% हाम्रो एजुकेसनको चाहिँ तथ्याङ्क बताउँछ कन्ट्री वाइड, धनुषाको चाहिँ 56 आउँछ, तर जनकपुर धाम उपमहानगरपालिकाको यसो हामीले डाटा यसो उ गऱ्यौँ त्यो 48 देखि 50% आउँछ। भनेपछि यो एकदमै पुवर, जनकपुर धामको हिसाबमा एकदमै पुवर हो। त्यो पुवर भनेको कहाँ भन्दाखेरि मैले कसरी निकालेँ भन्दाखेरि त्यहाँ मतलब के छ भने स्विपरहरू जो डोम हुन्छ, मेस्तर हुन्छ, दलितहरूको जुन मतलब तपाईँको चमार, दुसाद अनि तपाईँको त्यो मुसहर अनि नुनिया, तत्मा यिनीहरूको खतबे यी जातिहरूको मान्छे अनि अल्पसङ्ख्यकको त मुसलमानको त टोलहरूको त्यो मतलब के छ भने पढ्नै नजान्ने 100मा मुस्किलले 5 जना तपाईँको पढे लेखेको पाइने। अनि पिछडा अन्य जातिहरूमा पनि पिछडा जुन छन्, आर्थिक रूपमा कमजोर छन्, तिनलाई पनि बाहिरबाट आएर त्यही जनकपुरमा पढ्छन् तर त्यहीँको मान्छे पढ्दैनन्, बालश्रम गरेको हुन्छ, यताउतिमा लागेको हुन्छ, अनि ड्रग्स एडिक्ट भएर तपाईँको मा चाहिँ लागेको हुन्छ, बिगाडिएको छ समाजलाई त्यो यो 20 वर्षको उसले। त्यसैले हामीले चाहिँ एकदमै अहिले हामीले 5 वर्षमा साक्षरता अभियान चाहिँ अहिले साक्षरता अभियान मार्फत 5 वर्षमा पूर्णतः मतलब के छ भने साक्षर जनकपुर धाम उपमहानगरपालिका बनाउने भन्ने हामीले नीति निर्माणमा यसपालिको नीति निर्माणमा पनि हामीले राखेका छौँ, बजेटमा पनि हामीले राखेका छौँ।
विद्यालय व्यवस्थापन र सुधारको पाटो त एउटा भयो, जो विद्यालय जाने उमेरका भएर पनि विद्यालय जान नपाएका अथवा नगएका बालबालिका छन् उनीहरूलाई विद्यालयसम्मको पहुँचका लागि चाहिँ यहाँहरूको पहल के छ?
त्यसैले मैले भने यो अहिले जस्तो अब यो अभियान नै चलाइएको छ, भर्ना अभियान, अब स्कुलमा पढ्न जाऊ भन्ने नि एउटा अभियानै चलाएको छ। साक्षरता अभियान जुन हामीले चलाएका छौँ त्यसमा पनि के छ भने अलग पनि पढाउने र विद्यालय पठाउने पनि उ गर्ने, र अहिले खाजा साजाको जुन गाछ छ त्यो खाजालाई पनि हामीले त्यो विद्यार्थी जति छ त्यसलाई कसरी मतलब दिने, अनि खाजा दिइसकेपछि फेरि त्यसलाई निरन्तर राख्ने भन्ने उसमा पनि मोनिटरिङ चाहिँ हामीले बढाएका छौँ। अनि त्यसपछि तपाईँको त्यो पाठ्य पुस्तकहरू जुन दिन्छ त्यसलाई पनि हामीले त्यो रेकर्ड अनुसार होइन कि विद्यार्थी अनुसारको त्यसलाई, नभए त्यो रेकर्डमा के छ भने कतिपय बच्चाहरू यी भर्ना भएको हुन्छ विभिन्न कारणले, अनि चाहिँ निजी विद्यालयमा पढेको हुन्छ, अनि सुविधा उसको नाउँमा जाने, त्यो यी कुराहरूलाई पनि हामीले बिस्तारै धेरै हदसम्म नियन्त्रण गर्न सकेका छौँ।
जनकपुरको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको धार्मिक पर्यटन, त्यहाँको हाम्रो संस्कृति, त्यहाँको हाम्रो रहनसहन अध्ययन गर्नका लागि आन्तरिक पर्यटक त छँदैछन्, बाह्य पर्यटक पनि ठुलो मात्रामा पुग्छन्। एउटा धार्मिक आस्थाको कारणले, अर्को हाम्रो संस्कृतिको, हाम्रो रहनसहनको, चालचलनको अध्ययनका लागि, मिथिला संस्कृतिको अध्ययनका लागि। धार्मिक पर्यटनको पाटोलाई तपाईँले कसरी अगाडि बढाउनु भएको छ, के गर्दै हुनुहुन्छ?
जनकपुर धाममा हामीले त्यसलाई विकास, धार्मिक पर्यटकहरूलाई लोभ्याउने र किनभने जनकपुर धाम यस्तो ठाउँ छ जहाँ हामीले पर्यटनको लागि चाहिँ विकास गर्न सक्यौँ र भनौँ न मूल रूपमा हाम्रो डोमेस्टिक घरेलु पर्यटक भनेको हिमाल पहाड मधेस सबैतिरबाट आउने हो, त्यो पनि रेसियो अहिले बढ्दै गएको छ। र सबभन्दा ठुलो बजार भनेको हाम्रो हिन्दुस्तानको 130 करोडको आबादीमा करिबन 90 करोडभन्दा माथि 100 करोड जतिको हिन्दूहरूको आबादी भएको हिन्दुस्तान, त्यसको मतलब 1% पनि छोडिदिउँ, 0.10% मात्रै हामीले भन्दाखेरि हजारमा 10 मात्रै हामीले मात्रै पनि ल्याउन सक्यौँ भने यो जनकपुर धामको पर्यटकबाट आउने जुन आम्दानी हुन्छ त्यो आम्दानीले देशलाई नै टेवा दिन सक्छ। भनेको अर्थ त्यो के छ भने राष्ट्रिय पर्यटक स्थलको रूपमा जनकपुर धाम चाहिँ विकास गर्न सकिन्छ। त्यसैले यसलाई चाहिँ हामीले उच्च प्राथमिकतामा राखेर अहिले भर्खरै 1 गते हामीले मिटिङ गरेका थियौँ, त्यसमा जानकी नवमीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सङ्घ सरकारलाई, प्रदेश सरकारलाई आग्रह गर्ने हामीले निर्णय गरेका छौँ।
यो चाहिँ योजनागत कुरा भए होइन, जस्तो कोही पर्यटक जनकपुर पुगेपछि प्रत्यक्ष भोग्ने उसले चाहिँ अघि नै हामीले कुरा गऱ्यौँ एउटा सरसफाइको कुरा, अर्को त्यहाँको होटलहरूको कुरा, होटलहरू पनि उपलब्ध भएका पनि अत्यन्तै महँगो कुरा, जनकपुर नै महँगो सहरको रूपमा चिनिने कुरा, यी सबै कारणले पर्यटक आउने डराउँछन्, आइहाले पनि बस्न डराउँछन् भन्ने छ।
त्यसलाई चाहिँ त्यो हो हो हो
मुख्य कुरा त पर्यटक आउने भन्दा पनि त्यहाँ कसरी टिकाउने भन्ने हुन्छ होला। यो पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो महत्त्वपूर्ण कुरा यहाँले गर्नुभएको छ। यसमा पनि धेरै सुधार भएको छ। तर के छ भने त्यहाँको जुन धर्मशाला र होटलहरूको जुन आधार हो त्यो भनेको पहिलाकै उसमा छ। अहिले भारतीय प्रधानमन्त्रीज्यू मोदीजी आएपछि र जोगीजी त उत्तर प्रदेशको मुख्यमन्त्रीजी आएपछिको जुन त्यहाँ एउटा दबाब बढेको छ, त्यसलाई थेग्ने किसिमबाट त्यहाँ मूल चाहिँ एकोमोडेसनको हुन्छ, बसाइको व्यवस्था, त्यो चाहिँ हरेक किसिमको, जस्तो हिन्दुस्तानबाट आउने एउटै खाले त्यो तीर्थयात्री हुँदैनन्। त्यो भनेको 5 स्टार होटलमा बस्ने खालको पनि हुन्छन्, जेनरल होटलमा बस्ने पनि हुन्छन्, धर्मशालामा बस्ने पनि हुन्छन्। त्यो 4-5 क्याटेगोरीको यो यात्रीहरू हुन्छन्। कतिपय यात्रीहरू आएर दर्शन गरेर जाने पनि हुन्छन् दिनका दिन। त्यसैले यी सब कुराहरूमा अहिले हामी चाहिँ ध्यान ख्याल गर्दैछौँ र कसरी होटलहरू त्यहाँ भित्र्याउने भन्ने प्रयासमा छौँ। कतिपय साथी होटल पर्यटनको व्यवसायमा लागेकाहरूसँग हामीले कुरा गरेका छौँ।
1.5 वर्ष बितिसक्यो, अब मुस्किलले 3 वर्ष तपाईँको कार्यकाल बाँकी छ।
हजुर, हो।
यो 3 वर्षमा धार्मिक सांस्कृतिक महत्त्वलाई चिनाएर पर्यटनको विकास गर्नेदेखि समग्र जनकपुर धामकै विकासको अभिभारा तपाईँमा छ। कस्तो योजना छ अबको 3 वर्षमा? अबको 3 वर्षपछि हामीले कस्तो जनकपुर धाम देख्छौँ?
अनि यसमा हामीले भनौँ न यो जनकपुर धाम भनेको हेर्नु बित्तिकै, जस्तो मैले यहाँलाई भने कि नामले पनि असर पर्दो रहेछ। अब यो भनौँ न हाम्रो मुलुकमै पहिलो चाहिँ धाम संवैधानिक तौरमा मान्यता पाएको धाम शब्द जनकपुर धाम नै भयो। अब जनकपुर धाम उपमहानगरपालिका भनेपछि यो धार्मिक सहर हो भन्ने, एउटा धार्मिक आस्था बोकेको सिटी हो भन्ने मेसेज दुनियाँभरिमा जान्छ। त्यसको अब केसरिया रङ हामीले सिटी कलर, सिटीको कहीँ कलर कोड हामीले दिया छ। अब केसरिया रङमा छपछपी तपाईँको त्यहाँ विद्यालय भवनहरू, होटलहरू, सार्वजनिक भवनहरू अनि मान्छेले आफ्ना घरहरूलाई त्यहाँका नागरिकहरूले पेन्ट गर्दा प्रत्यक्षमा गर्ने गरेको छ। त्यो केसरिया रङ भनेको एउटा के छ भने सिटीको एउटा अलग छुट्टै पहिचान चाहिँ दिँदै रहेछ त्यो एउटा। अनि त्यसपछि त्यो मिथिला हेरिटेज, मिथिला सांस्कृतिक सहर को रूपमा हामीले त्यसलाई विकसित गर्दै एउटा डिजाइन पनि दिएका छौँ। हामीले त्यहाँको भाषिक, सांस्कृतिक, त्यहाँको संस्कार, त्यहाँको सभ्यता, त्यहाँको भाषा, वेशभूषा, त्यहाँको खानपान, रहनसहन, अनि त्यहाँको चाहिँ मतलब सबभन्दा बलियो पक्ष के हो भने जसरी बनारसलाई मुक्ति संस्कारको रूपमा लिइन्छ कि मुक्ति पाउन अहिले पनि हाम्रा हिमाल पहाड मधेस सबै ठाउँका मतलब के छ भने बुढापाका त्यहाँ गएर मुक्ति पाउन् भन्ने आकाङ्क्षा लिएर जान्छन्। बाबु मलाई केही चाहिँदैन, आफ्ना छोरा नातिलाई भन्छन् मलाई त्यहाँ एउटा कोठा लगाइदे, म त्यहाँ बस्छु। त्यस्तै विवाह संस्कारको लागि त्यो ठाउँ होस्, यस्तो चाहिँ मतलब त्यहाँ एउटा हामी निर्माण गरौँ जहाँ विद्वतहरू पनि संस्कृतका आउन्, अहिले पनि दुनियाँबाट आउने रिसर्च गर्नेहरू र विवाहका लागि पनि दुनियाँबाट मान्छे आउन्, ताकि जुगल जोडी भन्ने जुन कहावत छ, जुगल जोडी भनेको त्यो कहिले त्यो जोडी समाप्त नहुने, अनन्तकालसम्म दाम्पत्य सम्बन्ध बनिराख्ने, त्यो राम र सीताको जोडीलाई मानिन्छ। त्यसरी चाहिँ हामी त्यो विवाह संस्कारको रूपमा पनि त्यसलाई कसरी अगाडि बढाउन सक्छौँ, यो दुईटा कुरालाई चाहिँ हामीले उसमा राखेर गर्न खोजेको हो। त्यसमा चाहिँ हामीले सङ्घ सरकार, प्रदेश सरकार सबैको सहयोग लिएर जानुपर्छ र यहाँहरूको पनि सहयोग त्यसमा चाहिन्छ र मलाई लाग्छ यसमा पनि हामी चाहिँ धेरै हदसम्म चाहिँ गर्न सफल हुन्छौँ। पौराणिक मिथिलालाई जनकपुर धामलाई चाहिँ हामीले उजागर गर्न सक्छौँ र यो ठुलो एउटा हाम्रो राष्ट्रकै एउटा सम्पत्तिको रूपमा हामीले त्यसलाई बनाउन सक्छौँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।